सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। समृद्ध मुलुक निर्माणका निम्ति प्रविधिको उपयोग अपरिहार्य रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जसपा नेपालले संविधान दिवसमा भाग नलिने उपेन्द्र यादवको भनाई। आफ्नोविरुद्ध तथ्यहीन समाचार आएको भन्दै सीके राउतद्वारा 3 ठाउँमा उजुरी पेश। प्रदेश सभा सदस्यको सुझावलाई सरकारले आत्मसात गरेर कार्यान्वयनमा लैजाने मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित समिट अफ the फ्युचरमा नेपालका 3 युवा नेताहरूको सहभागिता। सुनको मूल्यमा सामान्य गिरावट, प्रति तोला 1,56,700 रुपियाँमा कारोबार। सामाजिक सञ्जालमा हतियार देखाउँदै त्रास सिर्जना गरेको आरोपमा एकजना पक्राउ। जङ्गली जनावरले खाएको अवस्थामा 3 वर्षीय बालिकाको शव फेला। नाइजेरियामा बाढीका कारण 4 लाख मानिस प्रभावित। र काबा भलिबलमा श्रीलङ्काले एयरफोर्सलाई हराउँदै पुलिसको दोस्रो जित। हस्त परिपाटी खबरको बुलेटिन हालचालमा आजको लागि यति नै। परिपाटी खबरको बुलेटिन हालचाल हेर्दै र सुन्दै गर्नुहोला। धन्यवाद।